हेलो नमस्कार झोले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज हामी गाउँदेखि तल बेसी लामे दमारमा गोरु लिएर रोपाइँ सुरु गर्नको लागि झर्दैछौँ। भिडियो हेरेर साथ दिनुहोला। यहीँबाट तल गएर तल दमारमा लामे दमारमा बेसीमा जाँदैछौँ। साथीहरू यस्तो छ हाम्रो ठाउँ। अहिले चाहिँ गोरु लिएर ओह्रालो झर्दैछौँ। रातभरि पानी पर्यो, त्यही भएर अहिले पानी बिसाउँदा बिसाउँदा झरेको। तल त्यो अलिअलि कुहिरो छ नि, त्यहीमा हामी पुग्ने यस्तो छ। अब चाहिँ ओह्रालै झर्दैछौँ। हजुरहरूको घरतिर गाउँतिर नि रोपाइँ थालिसक्नुभयो होला, कसैले कसैले रोपिसक्नुभयो होला है। हामी चाहिँ बल्ल झर्दैछौँ। सासुआमा चाहिँ एक बोक छोड्न जानु भनेर हिँड्नु भएको छ। अनि बुबा म चाहिँ जाने। अब यहीँबाट साइड फर्किनुहुन्छ होला सासुआमा। ल ढिम्लाउनु चले। ओ ढिम्ला रामो छैन सोले आफूले। अहिले चाहिँ मौसम खुलेको छ। ए माथि डाँडाबाट हामी झर्ने, यहाँ माथि डाँडामा पर्छ घर। यस्तै झरेर तल खोलै खोला खोलै खोला खोल्सी खोल्सी भएर जानुपर्छ हामी। जम्मै गोबर लाग्ने माथि छ र। नाङ गोजाङ गासीले मोबाइलले होटलिङ रानके बिन ना कान्निसे हकमेक लबार रालके। अरे कान्निसे आयो के योके चाहिँ। आजा। हट। कटला नान मुने छुट लामेर माउ म आजा। यस्तो बाटो बाटो पनि नहिँडेर यो गोरुले दुःख दिनुभयो आज। यस्तो छ कि ओह्रालै झर्ने छ बाटो चाहिँ।
र माथिबाट झरेको हामी। हजुर साथीहरू हेर्नु, जुका आएछ, जुकाले मेरो खुट्टा नाप्दैछ है। यस्तो जुका यस्तो हेट तेरिका जुका लागेछ। चिउरीको बोट छ यहाँ, र घाँस काटेर खासै फलेर रहेनछ चिउरी। अलिक छिटो हिँड न हो गोरु। है। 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 कति ढिलो हिँडेको र। पुरा यता चिउरीको घारी छ। हामी अब तल खोलामा पुग्न आँट्यौँ, लाग्यौँ। साथीहरू यस्तो जङ्गल छ है यता। आजभोलि खासै हिँड्दैन यो बाटो, उताको मोटर बाटो हिँड्छ। तर आज हामीलाई अलि अबेला अबेला भयो गोरु झार्नलाई। हिजो रातभरि आज बिहानभरि पानी परेर त्यही भएर यो छोटकरी बाटो ल्याएको हामीले। यहाँ सिधै माथिबाट ओह्रालै झरेर खोलामा पुगेपछि खोलाबाट खोलै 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 जानुपर्छ तलसम्म। यस्तो छ हजुर। अब रोपाइँको सुरु गरौँ भनेर आज हामी झरेको। अरूले त रोपाइँ थालिसक्यो होला, सुरु गरिसक्यो होला। है। है। हाम्रो यहाँ माथि गाउँदेखि तल बेसी झर्नलाई चाहिँ 2 घन्टा जति लाग्छ। यो अझै छोटो दुरीको बाटो, उता मोटर बाटो जाने भए त अलिक धेरै लाग्छ। त्यही भएर यहीँबाट लिएर आएको हामीले गोरु। चञ्चले कापा कापा मुने। अब हामी तल फेदी खोलामा पुग्न लाग्छौँ। ए यसले केले टोकेछ खालि गोरुलाई पनि। साथीहरू अहिले हामी यहाँ फेदीमा आइपुग्यौँ, फेदी खोलामा। यहाँ पहिला पहिला जिजु बाजेहरूले रोप्नु भएको अरे कि यो ठुलो लाकुरीको बोट छ, यो बिसाउने ठाउँ चौपारी। हामी यो पहिलाको पुरानो गोरेटो बाटो है, यहाँबाट सधैँ हाम्रो बाजे बुबाहरू चाहिँ अरुण खोलातिर बुटोलतिर के अरे सोठी बेच्न लग्दाखेरि यहीँ बिसाउने ठाउँ चौपारीमा यहीँ बिसाउने गर्थ्यौँ अरे, यहीँ बास बस्नुहुन्थ्यो अरे। माथि बाट झरेर अनि यो एकदम ठुलो जिजुबाजेहरूले रोप्नु भएको यो के अरे स्वामीको बोट छ। यहाँ फेरि लाँकुरीको बोट छ। यो चौपारी हो के, चौपारी बिसाउने ठाउँ। फिँडी खोला हाम्रो माथिको रुक्से भन्ज्याङ गाउँबाट झरेर यहाँ आइपुग्छ। यो फिँडी बिसाउने ठाउँ यस्तो छ हजुर। पहिला पहिला सामान बेच्न जाने अनि सामान उता अरुण खोला बुटोलबाट लिएर आउँदाखेरि यहाँ बिसाउने गर्थ्यौँ यो चौपारीमा। एकदम ठुलो, यो एकदम ठुलो छ यो बोट चाहिँ स्वामीको बोट यस्तो छ। यही माथिबाट सिधै माथिबाट झर्ने, हाम्रो रुक्से भन्ज्याङ गाउँबाट झर्ने यहीँ फिँडीमा आइपुग्यौँ यो फिँडी खोलामा। यस्तो छ हजुर, हेर्नु होला। अब खोलै खोलै जानुपर्छ हामी। यो एकदमै ठुलो पानी पर्यो भने यो खोल्सानी, यो खोला पनि तर्न सक्दैन, एकदम गाह्रो हुन्छ। बाटो चाहिँ अप्ठ्यारै अप्ठ्यारै छ। अहिलेसम्म ठिकै छ, बाटो बिग्रेको छैन। अलि झरी अलि बेसरी लामो समयसम्म बर्खा लाग्यो भने त यहीँ बाटै हुँदैन। अत्तेरिका गाह्रो छ पो त, गाह्रो छ है, हिँड्न गाह्रो छ। ए माथिबाट आउँछ पानी यो। अब हामी यही खोलै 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 जाने। अहै। खोलामा हिँड्दैछौँ हामी। यस्तो छ।
खोला देखेर एकदमै डर लाग्छ मलाई, म चाहिँ पौडिन जान्दैन के, त्यही भएर। खोला आजै हो ठुलो भएको पनि, आज रातभरि र बिहानभरि पानी पर्यो, त्यही भएर आज ठुलो भएको छ। यहीँ बाटो थियो, बाटो पहिला जाने यो बाटो थियो, यो खोलाले बगाएछ अनि हामी अहिले यहाँबाट जानु परेछ अर्को बाटो फेरि। यस्तै छ गाउँघरको बाटो घाटोहरू उकाली ओह्राली। साथीहरू यहाँ एकदमै ठुलो यहाँ माथि झरना छ, फिँडी झरना, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ माथि। यसको लागि पनि प्रचार प्रसार गर्न पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ है मलाई। अलि राम्रोसँग खिच्न सकिने यहाँबाट अलि माथि यसरी तल तल छ कि माथि, योभन्दा त अलि माथि माथि छ यो फिँडी झरना। यस्तो छ हाम्रो यताको गाउँठाउँको ठाउँहरू। यस्तै खोल्सा खोल्सा खोला खोला हिँडेछौँ कि हामी। उताको बाटो थियो, यहाँ माथि बाटो थियो पहिला, यो पानीले बगाएर अब जता जताबाट मिल्छ त्यही बाटो हिँड्नु पर्यो। खोला कहिले यताबाट आउँछ कहिले उताबाट, यस्तो छ, गाह्रो छ। गाह्रो छ है साथीहरू। हजुरहरूको घरतिर त सबैजनाले रोपाइँ गर्नु सक्नुभयो होला है, के गर्दै हुनुहुन्छ होला। हाम्रो यता नै अब सुरु गर्न थाल्यौँ हामीले आज सुरु गर्न भनेर गोरु तल झारेको बेसीमा। साथीहरू हामी माथि गाउँ रुक्से भन्ज्याङदेखि फिँडी खोला हुँदै हामी यो कने भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ यता माथि सबै हामीले फाँडेर यो पारसको घारी फाँडेर गहत मासहरू लगाउने गर्छौँ।
माथिबाट झर्दा झर्दै पानी तिर्खा लाग्यो, एकछिन पानी खानु पर्यो। माथिबाट झरेको, माथिबाट झरेर यहाँ आउँदा त गर्मी भयो। माथि एकदम कुहिरो लाग्छ, चिसो छ। यहाँ बेसीमा बेसरी गर्मी हुन्छ। साथीहरू, यो हाम्रो खेत हामीले छोडेको, हामीले गर्न नै सकेनौँ। यहाँ पुरा बाँझो खेत छ। यो कोर्ने गैरा भन्ने बाटो पहिला कुलो ल्याएको थियौँ, त्यो कुलो अब भत्केर ल्याउन नै मिलेन, त्यही भएर यो खेत गर्न नि सकेनौँ हामीले। यो सबै बाँझो खेत हामीले छोडेको। अब यस्तो छ कोर्ने भन्ने ठाउँ। यहाँ सबै पारस गाडी छ। यहाँ पछि चाहिँ साउनको अन्तिमतिर अनि भदौको पहिलो हप्तातिर यो फाँडेर चाहिँ गट लगाउने, मास लगाउने गर्छौँ। यस्तो छ। उता नि पारी नि पहिरो गएछ। यो सबै हाम्रो खेत बाँझो। बुहारी कोन भन्ने ठाउँमा आइपुग्न लाग्छौँ हामी। यता बाटो चाहिँ ए साथीहरू हेर्नु होला, यहाँ पहिला पहिला पाइप नहुँदाखेरि यहीँ काठको दुध बनाएर यहीँबाट कुलो बनाएर उता लगेको। अहिले पनि अझै यही दुधबाटै लग्ने गर्छौँ पानी यता पास गर्नको लागि। यता पास गर्ने यो पानी कुलोबाट। यो पाइप नआउने बेलामा पहिला पहिलाको बाजेहरूले बनाएर यसरी यहीँबाट पानी लानको लागि बनाउनु भएको। अहिलेसम्म पनि यही डुँडको प्रयोग नै गरिराखेछ, यहीँबाट लाने। हामी चाहिँ खर्याङ भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। अब त्यही डुँडबाट पास गरेर यहीँ कुलोबाट लाने पानी उता। साथीहरू, हामी लामे दमारको सिरानमा आइपुग्यौँ। हाम्रो घर अलिक तल पर्छ। अब गाउँले साथीभाइहरूले चाहिँ कसैले रोपाइँ सुरु गरिसकेछ र कसैले आलीहरू सबै सफा गरेर राखेको रहेछ। हामी चाहिँ बल्ल आज गोरु लिएर झरेको। केही दिनपछि हामी पनि रोपाइँ गर्नेछौँ। मकै सबै सुकिसकेछ। रोपाइँको तयारीको लागि सफा गरेर राखेको छ। यहाँ धानको बिउ, यो आलीको छेउछेउ भएको घिउघाँस। यहाँ माथि जीवन ज्योति आधारभूत स्कुल विद्यालय यहाँ छ।
यता तलतिर पनि सबै रोपाइँ सुरु गरिसकेको रहेछ विद्यालय। यो फुलुमा त पानी यस्तो छ, यता पुरा रोपाइँ गरिसकेको रहेछ। नमस्कार पुसाई, नाको के गाउँ भोलागाङ स्वागतले है। यता चाहिँ रोपाइँ सुरु गरिसकेको रहेछ यता। छिनिङ छ नुङ्ग्याले निनी। सबैजना अब रोपाईको तयारीमा जुट्नु भएको रहेछ। पुरै आली जति सफा गरेर अब यो मकै निकालेर रोपाइँ गर्ने तयारीमा रहेछ है। यता चाहिँ साथीहरू यता धानको बिउ छ। हट। हट। हाय। ए। के? हाय, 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 हाय। हस्ट। यता नि सुरु गरी भ्या रहेछ रोपाइँ। अझ सबै गाउँलेहरूले चाहिँ रोपाइँ सुरु गरिसके रहेछ है। यता है। छु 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 छु। रोपाइँ जाँदा नि नानी? ए। यहाँ चाहिँ एकदम चर्को घाम लागेरहेछ साथीहरू, गर्मी बढेकै छ बेसीमा। माथि डाँडामा फेरि एकदमै चिसो जाडो छ है, एकदम कुहिरो लाग्छ। हट। यहाँ माथि डाँडामा हाम्रो गाउँ रुक्से भन्ज्याङ, अनि रुक्सेङ भन्ज्याङबाट झरेर तल फेदीमा, फेदीबाट कोन्या, कोन्याबाट खर्याङ हुँदै हामी लामे डमरमा छौँ। अहिले हिँड्दैछौँ। अब चाहिँ एकछिनपछि हाम्रो तल बेसीको घरमा पुग्छौँ। यता सबै चाहिँ खेतहरू तयार अवस्थामा अब रोपाइँ गर्नको लागि। ए, कहाँ जान लाग्यो र? हजुर, यो गोरुलाई अब घर पुग्नै लाग्छ त। अब हामी चाहिँ हाम्रो घरतिर यहीँबाट जान्छौँ। गोठमा आइपुग्न लाग्यौँ। यहाँ पारी छ हाम्रो गोठ। अब यो बाटो चाहिँ, यो मोटर बाटो चाहिँ अरुण खोला जाने। अब अरुण खोला यहाँबाट जान्छ। अब हामी यहीँबाट हाम्रो घरमा, बेसी घर भनौँ कि अब गोठ भनौँ, यहीँबाट जाँदैछौँ। यहाँ हाम्रो खेत। के गरिराखेको छ यसले? हाम्रो खेत सबै। हामी चाहिँ बल्ल आज मात्र गोरु लिएर झरेको, अनि यो आलीहरू सबै सफा गरेर मात्रै रोपाइँ सुरु गर्नेछौँ। मकै नै झिक्ने बेला भएछ। यहाँ फेरि बजै, बुढी बजै मात्र बस्नुहुन्छ। अब माथि बसौँ भन्दाखेरि मान्नु भएन, म सक्दासम्म म यहीँ बस्छु भन्नुहुन्छ। अनि अब काम चाहिँ गर्नै पर्यो। यस्तो छ। ए, कहाँको पानी आइरहेको छ यहाँ? है, हामी हाम्रो घरमा आइपुग्यौँ। यस्तो छ हजुर हाम्रो घर है। कुलाङ दियालिसा सुलो चले आइपुग्यौँ हामी। हामी आइपुग्यौँ हाम्रो गोठमा। बेसी बजै। यहाँ हाम्रो कटहरको बोट, कटहर चाहिँ सबै पाकिसकेछ। यस्तो छ। साथीहरू, हामी अहिले गोठमा आइपुग्यौँ। हामी अहिले बेसीको गोठमा। एकदमै एकदमै गर्मी छ, यस्तो पसिना छ कि एकदम। अहिले कटहर बुट्टाको मुनि छहारीमा बसिराखेको छु म। हेर्नु होला, यस्तै छ साथीहरू हाम्रो बेसीको ठाउँ।